हिजो चाहिँ हामी सर र थ्योरी पार्ट, इन्ट्रोडक्सन पार्टहरूमा फोकस भएर काम गऱ्यौँ, पढ्यौँ, बुझ्यौँ होइन। आजबाट चाहिँ हामी यो अब डकुमेन्ट्सहरूको कुरा अनि त्यसपछि साइटमा गएर के के मेजरमेन्ट लिने, कसरी लिने भन्ने कुराहरू सर र सिकौँ है त। सुरु गरौँ हाम्रो list of document required for valuation प्रोसेसबाट। यसमा चाहिँ हामीलाई सुरुमा हामीलाई क्लाइन्ट र ओनरको आइडेन्टिफिकेसन सर्टिफिकेट भनेको हामीले युजली नागरिकतालाई नै कन्सिडर गर्ने चलन छ। यस्तो केसमा मैले हिजो नै भनेको थिएँ, कुनै कुनै केसमा क्लाइन्ट र ओनर एउटै मान्छे पनि हुनसक्छ, कुनै केसमा चाहिँ क्लाइन्ट र ओनर डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। एउटाको नाममा जग्गा छ, अर्कोले लोन लिन लागिरहेछ भने ओनर चाहिँ एकजना हुन्छ, क्लाइन्ट एकजना हुन्छ। अनि उसको आफ्नै नाममा जग्गा छ अनि उसले चाहिँ लोन लिन लागिरहेछ भने त्यस्तो केसमा क्लाइन्ट ओनर सिमिलर भयो। त्यो भनेको दुवैजना मान्छेको यदि डिफ्रेन्ट छ भने दुईजना मान्छेको डकुमेन्ट हेर्नु पऱ्यो, सिमिलर छ भने एकजना मान्छेको पनि डकुमेन्ट आइडेन्टिफिकेसन सर्टिफिकेट भनेको सिटिजनसिप नागरिकता हामीले हेर्नु पऱ्यो। अर्को छ त्यो जग्गाको लाल पूर्जा एलओआरसी, यसको लाल पूर्जा हामीले चेक गर्नु पऱ्यो। हामीलाई त्यो जुन लाल पूर्जामा भएको एड्रेस छ र लाल पूर्जामा भएको ओनरको नाम छ, त्यो ओनरको नाम र हामीलाई प्रोभाइड भएको ओनरको चाहिँ आइडेन्टिफिकेसन सर्टिफिकेट सिमिलर हुनु पऱ्यो। अनि हामीले जुन ठाउँमा हामी जग्गा हेर्न गइरहेछौँ त्यो ठाउँको लोकेसन र लाल पूर्जामा भएको लोकेसन सिमिलर हुनु पऱ्यो। अर्को हामीलाई क्याडेस्ट्रल म्याप पनि हामीलाई प्रोभाइड हुन्छ। त्यो क्याडेस्ट्रल म्यापमा मार्किङ भएको जुन किता नम्बर, प्लट नम्बर छ, यो पनि लाल पूर्जासँग म्याच हुनु पर्यो। यसमा पनि क्याडेस्ट्रल म्यापमा पनि तपाईँको यो देखाउँछ। म एकछिन तपाईँहरूलाई अटोक्याड पनि आज मैले एक्सटेन्सन लिएर आएको थिएँ। यो जुन यो क्याडेस्ट्रल म्याप छ त्यसमा पनि मजाले लोकेसन चाहिँ छुट्याएको हुन्छ, जिल्ला कता, गाविस नगरपालिका कुन, वडा नम्बर कुन, यो भनेर सबै मेन्सन गरेको हुन्छ। यो एड्रेस र लाल पूर्जामा भएको एड्रेस चाहिँ सिमिलर हुनु पर्यो साइटमा गएर हेर्दाखेरि है। अनि अर्को छ तिरो रसिद भनेको अहिले करेन्टली चलिरहेको जुन फेसियल इयर चलिरहेको छ यसको चाहिँ योभन्दा अगाडिसम्मको चाहिँ सबै यसको ट्याक्स चाहिँ क्लियर हुनु पर्यो त्यो जग्गाको है। अनि चार किल्ला भन्ने छ। त्यो चार किल्ला भनेको यो ठाउँमा यदि जग्गा छ मेरो है, अब यो जग्गाको यता कुन जग्गा छ, यता कुन जग्गा छ, तलतिर कुन जग्गा छ, माथितिर चाहिँ के छ, बाटो छ कि जग्गा छ भनेर फिचर मेन्सन गरेर वडा कार्यालयले यो प्रोभाइड गर्छ, फोर बाउन्ड्री चाहिँ प्रोभाइड गर्छ। यसलाई यो चाहिँ कम्पलसरी नै हुनुपर्छ, यो नभइकन फोर बाउन्ड्री चार किल्ला नभइकन तपाईँले काम गर्न मिल्दैन। जस्तो इक्जाम्पलको लागि यहीँबाट हेरौँ, कुनै एउटा जग्गा हेरौँ, ल टिक्लाकै जग्गा हेरौँ है त। यो जग्गाको अब इस्टमा के छ, वेस्टमा के छ, नर्थमा के छ र साउथमा के छ भनेर एउटा डकुमेन्ट वडाले प्रोभाइड गर्छ। त्यसमा चाहिँ यो 289 किता नम्बरको इस्टमा के भयो, 279 किता नम्बर यति भयो, वेस्टमा के भयो 276, अनि नर्थमा के हुनु पर्यो बाटो, अनि साउथमा के हुनु पर्यो दुईवटा, योसँग पनि थोरै टच भएको छ, यहाँ हेर्नु है, योसँग पनि थोरै टच भएको छ। यो किता नम्बर पनि मेन्सन हुनु पर्यो, यो 278 र 290 दुईटै किता नम्बर मेन्सन हुनु पर्यो है यसमा। अनि चार किल्लाको कुरा भयो। अनि साइट मेजरमेन्ट, त्यसपछि लोकेसन म्याप, यो भनेको साइटमा पुगिसकेपछि लिने मेजरमेन्टहरू हो। साइट मेजरमेन्ट भनेको जस्तो यो यस्तो टाइपको एउटा साइट छ भने तपाईँहरूले एक्सेस जता छ त्यसलाई चाहिँ फ्रन्ट मान्नुपर्छ है। यहाँनिर यस्तै एक्सेस छ भने यो चाहिँ फ्रन्ट साइड भयो होइन, फ्रन्ट भयो। अनि यो चाहिँ पछाडि यो एउटा चाहिँ सर र यसरी साइडमा गएर जस्तो किसिमको जग्गा देख्नुहुन्छ, क्याडेस्ट्रल म्यापमा जसरी ड्र भएको छ त्यसरी एउटा रफ स्केच ड्र गर्ने, जसरी चाहिँ यो क्याडेस्ट्रल म्यापमा जसरी ड्र भएको छ त्यही हिसाबले एउटा रफ स्केच ड्र गर्ने अनि तपाईँले मेजर गर्ने, यो फ्रन्ट चाहिँ कति छ, यता यो साइड कति छ, यो साइड कति छ, यतापट्टिको साइड कति छ, यो सबै मेन्सन गरेर रफ स्केच बनाएर तपाईँले ल्याउनु भयो भने यो यताको मेजरमेन्ट हेर्ने, यताको मेजरमेन्ट हेर्ने, यताको मेजरमेन्ट हेर्ने गरेर एउटा टेन्टेटिभ मेजरमेन्ट ल्याउनु भयो भने पछि तपाईँले अफिसमा आइसकेपछि अटोक्याडमा मेजर गर्दा पनि सिमिलर त्यही वरपर नै डिस्टेन्स आउनुपर्छ। त्यसरी पनि टेन्टेटिभ मेजरमेन्ट हामीले कन्फर्मेसन गर्न सकिन्छ, यो पनि गर्नु पऱ्यो होइन। अर्को छ गभर्मेन्ट रेट त हाम्रो त्यो डोल्मा भन्ने वेबसाइटबाट आइहाल्छ। मार्केट रेट चाहिँ एउटा चाहिँ क्लाइन्टलाई सोध्ने, दुई नम्बरमा त्यो क्लाइन्टको वरपरको छरछिमेकलाई, नेबरलाई वरपर घर छ भने सोध्ने, अर्को भनेको चाहिँ साइटमा गइसकेपछि प्रुफको लागि भोलि बिहान हामीले फाइल पठाउनुपर्छ, त्यो फाइलमा अट्याच पनि गरेर पठाउनुपर्छ। त्यो सबै साइटको चार कुना देखिने गरी फोटोहरू लिनुपर्छ। जस्तै यो साइटको एउटा हामीले फोटो लिनु परेको छ भने र फ्रन्ट साइडबाट लिनु पर्यो, एक्सेस क्लियरली भिजिबल हुने गरी। एउटा चाहिँ ब्याक साइडबाट लिनु पर्यो, एउटा चाहिँ यो अगाडिबाटै लिनु पर्यो। यहाँ चाहिँ क्लाइन्ट अथवा ओनरलाई यहाँ उभ्याउने, डकुमेन्ट हातमा थमाउने अनि एउटा फोटो खिच्ने। यो चाहिँ प्रुफको लागि हामी साइट भिजिट गरेको हो। साइट भिजिट गर्दाखेरि उहाँ ओनर अथवा क्लाइन्ट चाहिँ साइटमा प्रेजेन्ट हुनुहुन्थ्यो भनेर प्रुफको लागि अगाडिपट्टि चाहिँ क्लाइन्ट अर ओनरलाई उभ्याउने, डकुमेन्ट थमाउने, फोटो खिच्ने, त्यो चारवटा पाँचवटा हामीसँग फोटो हुन्छ। त्यसलाई चाहिँ हामीले फाइनल रिपोर्ट मजाले बाइन्डिङ गरेर पठाउने बेला त्यो फोटोलाई पनि अट्याच गरेर फाइलमा सँगै पठाउँछौँ र कभर पिक्चरमा पनि एउटा जग्गाको देखिने गरी फोटो पनि हामीले मेन्सन गरेर पठाउँछौँ।